उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई फेरि पनि आजको नेपाली बाइबल सर्वे यो क्लासमा म स्वागत गर्न चाहन्छु। अनि सबैलाई जय मसीह। आज फेरि प्रभुले यो एउटा अवसर दिनुभयो हामीलाई उहाँको चरणमा बसेर वचन सिक्नलाई यो मौका प्रभुले दिनुभयो। उहाँको नामको महिमा भएको होस्। अनि हामी अहिले क्रमिक रूपमा अगमवक्ताका पुस्तकहरूलाई हेर्दैछौँ। अनि हाम्रो मुख्य जो टपिक थियो बाइबल सर्वेमा, हामीले राज्य विभाजनदेखि निर्वासनसम्मको समय भनेर हामीले टपिक दिएका थियौँ। सायद तपाईँलाई याद छ होला, जब हामीले राज्य विभाजनको समय हेर्दै थियौँ त्यो समयदेखि अनि अहिले हामीले हेर्दै गरेको अथवा अझै केही समय हेर्नुपर्ने कुरा चाहिँ हामी विभाजनदेखि यता जुन देश एउटै थियो त्यो देश विभाजित भएपछि त्यो देशहरू चाहिँ अरू देशहरूले उनीहरूलाई बन्धुवाईमा लानुभन्दा अगाडि, निर्वासनमा लानुभन्दा अगाडिसम्मका घटनाहरू हामी हेर्दैछौँ। त्यसकारण यी घटनाहरूमा याद भयो तपाईँलाई कतिवटा पुस्तकहरू आउँदैछन्, को को अगमवक्ता छन्। अब त्यो मध्ये अहिले हामीले हेर्दैछौँ मिका को पुस्तक। हिजोको एपिसोडमा हामीले मिका को पुस्तकको परिचय अनि मिका को पुस्तकका अलिकति पृष्ठभूमिलाई विचार गर्यौँ, रूपरेखालाई हेऱ्यौँ, मुख्य पदहरूलाई हेऱ्यौँ। अति नै सुन्दर वचन थियो। अब आज हामी मिकाकै पुस्तकको मुख्य विषयहरूमा जानेछौँ, तर त्योभन्दा पहिले आउनुहोस् हामी छोटो प्रार्थना गरेर प्रभुको हातमा यो क्लासलाई राख्दै आफूले आफूलाई पनि उहाँको हातमा समर्पण गर्दै हामी प्रार्थना गर्नेछौँ। परमेश्वर, हामी अत्यन्तै तपाईँप्रति धन्यवादी छौँ, कारण तपाईँले हामीलाई दिन प्रतिदिनको जीवनमा आफ्नो उपकार देखाउनु भएको छ। प्रभु, हामी तपाईँको वचनको प्रकाशन बिना जिउन सक्दैनौँ। जसै तपाईँको वचनले पनि भन्दछ, जहाँ दर्शन वा प्रकाश छैन त्यहाँ मानिसहरू मर्दछन्, भाँडिन्छन्। र प्रभु, हामी हाम्रो जीवनमा अहिलेको यो त्रासपूर्ण र अन्ध्यारोले भरिएको, खराबीले भरिएको संसारमा हामीलाई तपाईँको विशेष प्रभु प्रकाशन चाहिन्छ। तपाईँको प्रभु ज्ञान र तपाईँको बुद्धिमा हामीलाई अगाडि बढाउनुहोस्। अनि प्रार्थना गर्दछु विशेष गरी प्रभु, आज सिक्नुपर्ने कुराहरू मिका को पुस्तकबाट जो हामी मेगा थिम्सहरूलाई हेर्न गइरहेका छौँ, यहाँभित्रका कुराहरू बुझ्नलाई हाम्रो समझ खोलिदिनुहोस् र आज सिक्ने कुराहरू हाम्रो जीवनको रूपान्तरणको लागि, परिवर्तनको लागि एउटा बलियो आधार बन्न सकेको होस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद। सबै कुरामा महिमा र आदर तपाईँ प्रभुलाई दिँदै माग्दछु ख्रीष्ट येशू प्रभुको नाममा, आमेन। सो हामी मिका को पुस्तकको मुख्य विषयहरूमा आउँदाखेरि मूल यहाँ चारवटा मेगा थिम्सहरू हामी पाउँछौँ। अनि चारवटा मध्ये पहिलो चाहिँ हामी देख्छौँ, अङ्ग्रेजीमा भनिएको छ पर्भर्टिङ फेथ। अब पर्भर्टिङ फेथ भन्नाले, पर्भर्टिङ भन्ने वर्डको अर्थ हुन्छ विकृति ल्याइएको क्या, विकृत बनाइएको। राम्रो कुरालाई मानिसहरूले आफ्नो लजिक, आफ्नो कुराहरू त्यसमा इन्क्लुड गरेर थपेर त्यसलाई चाहिँ सत्य कुरालाई पनि उनीहरूले हल्लाएको, यताउता बनाएको, विकृत बनाएको भन्ने अर्थमा आउँछ। सो नेपालीमा भन्दा विकृत विश्वास भनेर तपाईँले लेख्न सक्नुहुन्छ। विकृत विश्वासको बारेमा हामी यहाँ देख्दछौँ। अब परमेश्वर यहुदा र इस्राएलका झुटा अगमवक्ताहरू, बेईमान अगुवाहरू जो इमान्दार थिएनन् ती अगुवाहरू र स्वार्थी पुजारीहरूलाई न्याय गर्ने सन्देश यहाँ दिँदै हुनुहुन्छ। ओके, यहाँ तीनवटा समूह आएको छ। एउटा चाहिँ अगमवक्ताहरू कस्तो छन् रे? झुटा छन्, फल्स प्रोफेट्स।
Yes, God will judge the false prophets of Judah and Israel, and he will judge dishonest leaders, okay, and selfish priest. याद गर्नुहोस्, यो तीनवटा समूह छ, अगमवक्ता, अगुवाहरू र पुजाहारीहरू, जोहरू स्वार्थी छन्। यिनीहरूलाई परमेश्वरले के गर्दै हुनुहुन्छ? न्याय गर्दै हुनुहुन्छ। कारण यिनीहरूले आफ्नो जीवनमा यिनीहरूले परमेश्वरको वचनलाई, परमेश्वरसँग राखेको विश्वासलाई यिनीहरूले तिरस्कार गर्दैछ। यिनीहरू तिनै एउटा समूह यस्तो समूह हो, एकदमै यिनीहरूलाई स्पष्टसँग थाहा छ कि प्रभुको वचनले के सिकाउँछ अनि कस्तो जीवन हुनुपर्छ, कस्तो सन्देश दिनुपर्छ। अब अगमवक्ताहरूलाई थाहा छ कि उनीहरूले कुन मेसेज दिनुपर्ने हो, तर उनीहरूले फाइदाको लागि अनि मान सम्मानको लागि, अरूबाट आदर पाउने कुराको लागि उनीहरूले झुटा सन्देश दिँदैछन्। अगुवाहरूलाई थाहा छ कि कसरी शासन गर्नुपर्ने हो, तर उनीहरू त्यो शासन प्रणालीमा उनीहरूको झुट र बेइमानीका कुराहरू त्यहाँ आएको छ। त्यहाँ अनेस्टी छैन, डिसअनेस्टीका कुराहरू छ। अनि पुजाहारीहरूलाई थाहा छ कि उनीहरूले कसरी व्यवस्थाको आधारित भएर मन्दिरमा सेवा गर्नुपर्छ, मानिसहरूलाई सेवा गर्नुपर्छ, आत्मिक रूपमा डोर्याउनुपर्छ। तर उनीहरूले स्वार्थ भएर, स्वार्थतामा रहेर उनीहरूले के गर्दैछ? उनीहरूले त्यहाँ चाहिँ गर्नुपर्ने काम नगरेर आफ्नो फाइदाको लागि, आफ्नो लाभको लागि गलत तरिका अपनाएको हामी पाउँदछौँ। अनि आजको समयमा पनि हामी देख्छौँ, धेरै अगुवाहरू, पास्टर्सहरूलाई हामी देख्छौँ, सुन्ने गर्छौँ कि उनीहरू आफ्नो फाइदाको लागि, स्वार्थी इच्छा पुरा गर्नको लागि लालचमा आएर धेरै पटक रुपियाँ पैसा हिनामिना गर्ने कुराहरू, झुट बोल्ने कुराहरू, एउटा डिसअनेस्टीका कुराहरू हामी देख्दछौँ। ओके, अब पैसा कमाउनु या पैसा धेरै हुनु गलत होइन। पैसा आजको संसारमा सबैलाई आवश्यकता छ, चाहे पुजाहारी होस् या अगुवा होस् या अगमवक्ता होस्, हैन। पास्टरलाई पनि पैसाको खाँचो छ, किनभने ऊ पनि संसारमा छ, फ्यामिली छ, सबै कुरामा खर्च हुन्छ। पास्टर भन्ने बित्तिकै कुनै विशेष दूत या स्वर्गदूत होइन, या कुनै विशेष प्रकारको इन्तजाम पनि हुने होइन। पैसाबाटै उसको जीवन चल्छ। That is a true, that is a fact. Okay, यो चाहिँ एउटा सत्यता हो, यो चाहिँ स्थिर कुरा हो। तर अब त्यो आफ्नो इच्छालाई या आफ्नो आवश्यकतालाई पुरा गर्नको निम्ति हामीले दिन प्रतिदिन प्रभुमा भरोसा गर्नुको साटो यदि हामी चाहिँ स्वार्थी भएर, बेइमानी भएर झुटका कुराहरूलाई अनुसरण गर्दै अगाडि बढ्यौँ भने परमेश्वरले जुन विश्वास हामीमा दिनुभएको छ या जुन कुरालाई हामी विश्वास गर्छौँ त्यसलाई हामी के गर्छौँ? विकृत तुल्याउने गर्दछौँ। ओके, किनकि यिनीहरू जुन सामुदायिक रूपमा धार्मिक रीतिथितिहरूलाई आफ्नो प्रसिद्धता र पैसा कमाउनको निम्ति यिनीहरू लागेका छन्। हेर्नुहोस् है, यो तीनवटा समूह थिए। यिनीहरू वास्तवमा समुदायसँग यिनीहरू जोडिएको छन्। अनि यिनीहरूले चाहिँ के गर्दैछन् भन्दाखेरि तिनीहरूले चाहिँ त्यो धार्मिक रीतिथितिका कुराहरूलाई चाहिँ आफ्नो प्रसिद्धता र आफ्नो पैसा कमाउनको निम्ति नै त्यसलाई चलाउँदैछ, न कि मानिसहरूलाई आत्मिक रूपमा डोर्याउनलाई, न कि प्रभुको वचन सिद्ध रूपमा घोषणा गर्नलाई, तर आफ्नो फाइदाको निम्ति। धार्मिक कुरामा खोक्रो र स्वार्थी प्रेरणा मिलाउँदा विश्वास विकृत हुने गर्छ। याद गर्नुहोस्, मैले यही अघिदेखि बुझाउन खोजेको कुरा चाहिँ, जब हामी हाम्रो जुन विश्वास छ, पवित्र विश्वास, प्रभुको वचनको आधारमा गर्ने विश्वास, त्यसमा हामी खोक्रो र स्वार्थीपूर्ण कुराहरू हामी जब मिलाउँछौँ त्यसले चाहिँ हाम्रो विश्वासलाई के गर्छ? विकृत तुल्याउँछ। त्यही हो, आज कतिवटा झुटो शिक्षाहरू बढेर गयो अनि तिनीहरूले चाहिँ अब पैसाको लाभमा आएर भनौँ या आफ्नो इच्छा पुरा गर्नको निम्ति भनौँ, हामीलाई थाहा छैन, तर के गर्दैछन् यिनीहरूले आफ्नो विश्वासलाई, जुन प्रभुमाथि गरेको विश्वास छ, सत्यतामा गरेको जुन भरोसा छ, त्यसलाई यिनीहरूले विकृत तुल्याएको छ। अनि त्यसले गर्दाखेरि साँचो समूहलाई, जो जेन्युनली प्रभुलाई पछ्याउँछ, त्यो समूहलाई पनि कता कता कठिन र गाह्रो परेको कुराहरू हामी देख्दछौँ। परमेश्वरको साँचो विश्वासमा आफ्नो स्वार्थी अभिलाषा नमिलाउनुहोस्। ओके, तपाईँको कुरा के छ त्यसलाई तपाईँसँगै राख्नुहोस्। Do not mix your own intention, your motive, your logic into the word of God. When you come to the word of God, you have to be sure that you are learning, you are preaching, you are analyzing according to the word of God. जब तपाईँ प्रभुको वचनमा आउनुहुन्छ, तपाईँ परमेश्वरको वचनको आधारमा नै त्यसलाई प्रचार गर्नु, पढ्नु, त्यसलाई मनन गर्नु खाँचो छ। अन्यथा तपाईँले आफ्नो कुरा मिलाउन थाल्नुभयो भने के हुन्छ? परमेश्वरको वचनको सत्यता हराएर जाने गर्दछ। Okay, to mix selfish motives with an empty display of religion is to pervert faith. Okay, जब हामी यो जुन सत्य विश्वासको कुरा छ, प्रभुको वचन छ, यसमा हामी हाम्रो स्वार्थीपूर्ण र छलले भरिएका जुन धार्मिक कुराहरू हामी मिलाउँछौँ, तब यो विश्वास फेरि विकृत बन्न पुग्दछ। सो याद गर्नुहोस्, हामीलाई त्यो अधिकार छैन। प्रभुको वचन अटल छ, हामी त्यो वचनलाई यताउता तोड्न मोड्न घुमाउन सक्दैनौँ। आज धेरै यस्ता प्रचारकहरू आइसकेका छन्, अगमवक्ताहरू आइसकेका छन्, उनीहरूले आफ्नो लाभको लागि वचनलाई जतासुकै घुमाउने गर्दछन्। होसियार, परमेश्वर एक दिन तपाईँसँग हिसाब माग्नुहुन्छ। परमेश्वरको वचनको आधारमा नै, प्रकाशनमा नै सिकाइनु पर्दछ, न कि तपाईँले बुझेको शिक्षा, तपाईँले पाएको नलेजको आधारमा। No, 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 that is a wrong way to deliver the word of God. के जुन प्रभुको वचनले माग गरेको छ त्यही कुरामा रहेर नै प्रभुको वचन सिकाउनुपर्छ। म त यस्तो सोध्छु, म यो सोध्छु, तपाईँ के सोच्नुहुन्छ, it doesn't matter once you come to the word of God. Okay, तर वचनले के भन्छ त्यो तपाईँले ध्यान दिनुपर्छ। तपाईँ जेसुकै सोच्नुहोस्, प्रभुको वचनको अगाडि केही काम लाग्दैन। तपाईँको कुरा तपाईँसँग राख्नुहोस्। जब प्रभुको वचन घोषणा गर्ने, पढ्ने, सिक्ने, प्रचार गर्ने कुरा आउँछ, त्यो बेलामा वचनले के भन्छ, what the word of God says, परमेश्वरको वचनले के भन्छ, not what I say, what I think. No, that is a wrong way. Just think about it. जब तपाईँ वचन सिक्नुहुन्छ, सुन्नुहुन्छ, तपाईँ प्रभुको वचनले के भन्छ भन्ने कुरा सिक्दै हुनुहुन्छ या वचनलाई तपाईँले के भन्नुहुन्छ भन्ने आधारमा ढाल्दै हुनुहुन्छ? धेरै खतरनाक कुरा हो प्रिय। यदि हामी वचनलाई आफ्नो फाइदाको निम्ति आफ्नो स्वार्थीपूर्ण कुराहरू मिलाएर अगाडि बढे हामी कहिल्यै बढ्न सक्दैनौँ। We will never grow up. Okay, हाम्रो जीवन जस्ताको तस्तै रहन्छ र we will never be changed anymore. हामी परिवर्तन पनि हुन सक्दैनौँ। याद गर्नुहोस्, एक दिन परमेश्वरले हामीले उहाँप्रति भक्त हुनलाई मिलाइएका झुटहरू प्रकट गर्नुहुनेछ। सायद तपाईँ अहिले राम्रो बनेर आफ्ना कुराहरू मिलाएर त्यसलाई मिठो बनाउँदै हुनुहुन्छ होला, तर याद गर्नुहोस्, एक दिन प्रभुले त्यो सबै कुराहरू He will reveal what you have mixed into the word of God. Okay, जे तपाईँले प्रभुको वचनमा मिलावट गर्नुभएको छ, God will reveal, God will reveal, because God will never compromise with His word. परमेश्वर कहिल्यै आफ्नो वचनसँग सम्झौता गर्नुहुन्न।
परमेश्वरको वचन जहिले पनि परमेश्वरले काम गर्ने एकमात्र आधार भनेकै उहाँको वचन हो। त्यसकारण भजन सङ्ग्रहमा भनिएको छ, परमेश्वरले आफैलाई उहाँको वचनमा राख्नु भएको छ। हालेलुया। सो याद गर्नुहोस्, हाम्रा व्यक्तिगत अन्धभक्तका कुराहरू परमेश्वरको विश्वासमा थप्नु हाम्रै लागि मूर्खता र हानिको विषय हो। ओके, सो कहिले पनि तपाईँको आफ्नै तपाईँको अन्धभक्ता कुराहरू हुन्छन् नि, जसमा कुनै आधार नै छैन, त्यो कुराहरू वचनमा नथप्नुहोस्। त्यसकारण आजदेखि सुरु गर्नुहोस् कि प्रभुको वचनले के भन्छ, त्यसलाई नमिसाइकन। येशूले एक ठाउँमा भन्नुभयो, खमिर नहालेको रोटी। के हो खमिर नहालेको रोटी भनेको? खमिर भनेको फुलाउने कुरा, झुटो शिक्षा पनि भन्छ। ओके, सो आजको समयमा आवश्यकता छ वचनलाई शुद्धतामा जस्तो छ त्यस्तै सिक्ने, त्यसलाई मिक्स गर्ने, आफ्ना कुराहरू, आफ्ना तर्क र कुराहरू हाल्ने, मलाई यो मनपर्छ या संसारले यस्तो खोज्दैछ भनेर मिसाउन खोज्नु, यो चाहिँ एकदम हार्मफुल हुनेछ। सो पहिलो हामी देख्छौँ पर्भर्टिङ फेथ, विकृत विश्वास। यो ठाउँमा त्यही भयो। अब मिका को पुस्तकमा कसरी विश्वास विकृत भयो, अघि मैले भनिसकेँ। हिजो अस्तिदेखिको एपिसोडमा मैले भनी भनी आउँदै गरेको कुरा यो हो कि एउटा समुदाय थियो, उनीहरूले चाहिँ भन्छ कि हामीले कडा चेतावनी दिनुहुन्न, मानिसलाई मनपर्ने वचन बोल्नुपर्छ। हेर्नुहोस्, पर्भर्टिङ फेथ त्यही हो। अब परमेश्वरले पाप गर्नेलाई दण्ड दिन्छु भनेर भन्नुभएको छ, त्यो सन्देश भन्नुमा के आपत्ति छ र? तर यहाँ मानिसहरू, अगमवक्ताहरू के गर्दैछन्? मानिसलाई मक्ख पार्ने सन्देशहरू नै उनीहरू प्रचार गर्दैछन्। त्यो धेरै खतराको कुरा हो है। अब दोस्रो विषय हामी यहाँ देख्दछौँ, अब अङ्ग्रेजीमा अपरेसन भनिएको छ। अपरेसन भन्नाले, अप्रेस भन्नाले उत्पीडन। अब यसलाई अलिकति सरल भाषामा भन्दाखेरि कमजोर र गरिब वर्गका मानिसहरूमाथि जुन प्रकारको एउटा हेप्ने, अत्याचार गर्ने, पीडा दिने जुन एउटा प्रवृत्ति छ, त्यसलाई अप्रेस भनिन्छ, हैन? गरिबहरूमाथिको थिचोमिचो भनौँ, हैन? सो यो पुस्तकमा हामी उत्पीडनको बारेमा हामी पाउँछौँ। अब मिका अगमवक्ताले राष्ट्रहरू र अगुवाहरू जसले अरूहरूमाथि अत्याचार गरे उनीहरू नाश हुने बारेमा यहाँनिर प्रेडिक्ट गरेको छ। ओके, उनले भविष्यवाणी गरेको छ। Micah predicted ruin for all nations and leaders who were oppressive toward others, toward poor people. यहाँ मिकाले यही कुरा प्रेडिक्ट गर्दैछन्। प्रेडिक्ट भन्नाले भोलि हुने या पछि हुने कुरा आजै भन्नुलाई प्रेडिक्ट भनिन्छ, प्रेडिक्सन भन्छ नि, भविष्यवाणी, हैन? सो उनले यही भन्दैछन् कि जसले गरिब र कमजोर निम्न वर्गका मानिसहरूमाथि अत्याचार गरेको छ, तिमीहरूमाथि बर्बादी हुनेछ। You are going to be destroyed, you are going to ruin. तिमीहरू भत्काइँदैछौ, तिमीहरू सर्वनाश हुँदैछौ, किनभने तिमीहरूले गरिबहरूलाई के गर्दैछौ? हेला गर्दैछौ। अब मैले पहिला पनि एकचोटि यो भनिसकेको छु, गरिबलाई बनाउने पनि सृष्टिकर्ता एउटै हुनुहुन्छ। यदि हामी कुनै व्यक्तिलाई उसको अवस्थाको आधारमा हेप्छौँ या दबाउँछौँ भने याद गर्नुहोस्, हामी सृष्टिकर्ताको खिलाफमा पाप गर्दैछौँ। ओके, सो यो धेरै डरलाग्दो कुरा हो। माथिल्लो स्तरका जुन हाई अप्पर क्लासका मानिसहरू छन्, हैन, माथिल्लो स्तरका मानिसहरूले गरिबहरूलाई पक्षपात गरेर उनीहरूलाई दबाउने र हेप्ने गर्दथे। अब उनीहरूले पाउने सुविधाहरू पनि नदिएको हुनसक्छ। अनि कति ठाउँमा चाहिँ हामी यो पनि देख्छौँ, उनीहरूलाई काम लगाइयो तर कामको ज्यालामा हेरफेर गरिएका कुराहरू। ओके, यो सबै केमा आउँछ? पक्षपात र हेप्ने कुराहरू, उनीहरूमाथि अन्याय गर्ने कुराहरू आउँदछ।
अनि यो चाहिँ कसले गर्छ? जो चाहिँ अप्पर क्लासका मानिसहरू छन्, जसले सोच्दछन् ओ हामी चाहिँ यो ठाउँमा छौँ, हाम्रो यो छ, हामी इस्ट्याब्लिस्ड मानिसहरू हौँ, हामी त देशको लिडरसिपमा छौँ, समाजमा हाम्रो माथिल्लो ओहदा छ, ओ खतरा यो छ कि उनीहरूले चाहिँ अब आफ्नो जुन पावर छ, आफ्नो जुन पोजिसन छ, त्यसलाई उनीहरूले गलत इस्तेमाल गर्दैछन्। यस, गलत इस्तेमाल हुँदैछ। त्यो कारणले गर्दाखेरि के भयो, यी मानिसहरूमाथि अत्याचार र त्यहाँ उत्पीडनका कुराहरू सुरु भएको हामी पाउँदछौँ। कसैले पनि यसको विरुद्धमा बोल्ने र केही गर्ने आँट पनि गर्दैनथे। हेर्नुहोस् है, समाजमा अब ठुलो मानिसदेखि सबै डराउँथे। अब राजाले कसैलाई हेप्दैछ या कसैमाथि अत्याचार गर्दैछ भने जनता कसरी बोल्ने राजाको विरुद्धमा? या हाकिमहरूले, शासकहरूले, पुलिसहरूले, आजकल पुलिसहरूले पनि यो काम धेरै गर्छन्। जोसँग पैसा छैन, जोसँग कुनै शक्ति छैन, उसलाई पक्षपात गरिन्छ, उसलाई त्यहाँनिर उसको न्याय भ्रष्ट गर्ने गरिन्छ। अब उनीहरूको विरोधमा कसले बोल्न सक्छ? त्यसकारण अगमवक्तालाई हामीले भन्ने गर्छौँ, उनीहरूमा एउटा बोल्डनेस, जुन एउटा आँटिलो स्वभाव हुन्छ, त्यो चाहिँ अगमवक्तामा हुनै पर्दछ। अगमवक्ता लजाउने या आफूले आफूलाई कमजोर, हीनता बोध सोच्न थाल्यो भने के हुन्छ, उसले सेवा गर्न सक्दैन। किन अगमवक्ताको सेवा भनेको धेरै च्यालेन्जिङ सेवा हो। जस्तोको विरुद्धमा गएर पनि बोल्न सक्नु पर्यो, चाहे त्यहाँ राजा नै किन नहोस्। त्यसकारण मिकामा हामी त्यो बोल्डनेस हामी देख्छौँ। उनले हाकिमहरूलाई, शासकहरूलाई नै यहाँनिर के गरेको छ, उनले चेतावनी दिएको छ प्रभुको वचनबाट। ओके, तपाईँ जब मिका को पुस्तक हेर्नुहुन्छ पाउनुहुन्छ। तर याद गर्नुहोस्, मानिस नबोले तापनि, मानिस चुपचाप बसे तापनि परमेश्वर अन्यायप्रति आँखा चिम्लेर बस्नु हुन्न। God doesn't tolerate injustice. Okay, परमेश्वर अन्यायलाई कदापि सहनुहुन्न। हालेलुया। अनि आज तपाईलाई यो वचनको आधारमा म तपाईलाई पनि उत्साह दिन चाहन्छु। यदि तपाईँ कसैबाट अत्याचारमा पर्नुभएको छ, यदि कसैले तपाईलाई थिचोमिचो गर्दैछ, तपाईलाई हेप्दैछ, कमन, यो एउटा भविष्यवाणीको वचन तपाईँको लागि। God is going to interfere your case. परमेश्वर तपाईँको केसलाई उहाँले हेर्दै हुनुहुन्छ, उहाँले लिँदै हुनुहुन्छ। He will never tolerate any more when you are in injustice. जब तपाईँ अन्यायमा हुनुहुन्छ, कसैले पनि तपाईँको विरोधमा नबोले तापनि, कसैले न्याय नदिलाए तापनि, सायद पुलिसले तपाईँको न्याय बिगार्छ होला, तपाईँका मानिसहरूले तपाईँमाथि अत्याचार गर्दैछ होला, तपाईँको कुरालाई स्वीकार गर्दैन होला, तर remember, God is there. Yes, hallelujah. He is going to interfere your case. तपाईँको समस्यालाई, तपाईँको इस्युलाई उहाँले अब हस्तक्षेप गर्दै हुनुहुन्छ। अनि प्रभुले यदि तपाईँको केसलाई हेर्दै हुनुहुन्छ भने तपाईँलाई चिन्ता छैन। हामी जब गरिबहरूलाई देख्दछौँ या अन्याय भएको हुन्छ, त्यसको न्यायको निम्ति हामी पहल गर्नु आवश्यकता छ। ओके, आजको समयमा पनि यदि कसैमाथि अत्याचार हुँदैछ भने त्यसको विरोधमा बोल्नु हाम्रो कर्तव्य हो। तेस्रो मेगा थिम हामी पाउँदछौँ। अब यहाँ हामी देख्दछौँ the Messiah king of peace, मसीह शान्तिको राजा। हालेलुया। परमेश्वर आफ्नो मानिसहरूमा नयाँ राजाद्वारा शान्ति ल्याउने विषयमा प्रतिज्ञा गर्नुहुन्छ। ओके, अहिले देशको हालत कस्तो छ? यहुदा पनि इसरायल पनि दुवै देशमा शान्ति छैन। त्यहाँ लडाईँको वातावरण छ, डर छ, त्रास छ, अनि विभिन्न प्रकारका बिमारीहरू, महामारीहरू देशमा छन्। But God is promising them that He will bring a peace through His Messiah. Hallelujah. लगभग 700 वर्ष अगाडि नै, अब मिका येशूभन्दा 700 वर्ष अगाडिको अगमवक्ता हुन्, मैले तपाईँलाई उनको समयकाल बताइसकेको छु। 700 वर्ष अगाडि नै आउनुहुने शान्तिको राजा येशू ख्रिस्ट जो शान्तिको राजा येशू ख्रिस्ट हुनुहुन्छ, उहाँ चाहिँ बेथलेहेममा जन्मिनु हुनेछ भन्दै यहाँनिर पहिलो पटक चाहिँ येशू कहाँ जन्मिनुहुन्छ भन्ने कुरामा पनि भविष्यवाणी भएको छ। मिका 5:2 पद म पढेर सुनाउँछु। ओके, म पढेर सुनाउँछु। यहाँ चाहिँ हेर्नुहोस् है, यहाँनिर मिकाले के गरेको छ भन्दा शान्तिको राजकुमार जन्मिने ठाउँको नाम पनि तोकेको छ 5:2मा। तर ए बेथलेहेम, हेर्नुहोस् है, बेथलेहेम एप्राता त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ जो इस्राएलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। आमेन। सो यहाँ हामी देख्छौँ मसीह शान्तिको राजकुमार, King of Peace is going to be born in Bethlehem. बेथलेहेममा जन्मिने विषयमा यहाँ मिकाले भविष्यवाणी गरेको छ। अनि त्यो चाहिँ हामी लुकाको सुसमाचारमा हामी देख्छौँ। येशूको जन्म हुँदा उहाँ कहाँ हुनुहुन्थ्यो? बेथलेहेममा हुनुहुन्थ्यो। ओके, यो परमेश्वरको महान योजना थियो कि आउन लागेको मसीहद्वारा मानिस जातिको जीवन फेरि पुनर्स्थापित हुने थियो। किन ख्रिस्ट येशू आउनुको उद्देश्य नै त्यही हो, भत्किएको, बिग्रिएको, नाश भएको, गडबडीमा भएको, त्रासमा भएको जीवनलाई फेरि पुनर्स्थापित गर्ने उहाँको योजना थियो। त्यसकारण उहाँले मसीहलाई पठाउँदै हुनुहुन्थ्यो। मसीहले धेरैको जीवन पुनर्स्थापित गर्नुभयो। हामी बाइबलमा देख्छौँ, सुसमाचारका पुस्तकहरूमा चारैवटा सुसमाचारमा हामी देख्छौँ धेरै रोगले ग्रसित भएकाहरूलाई उहाँले चङ्गाइदिनु भयो। जन्मैदेखिका लङ्गडा, अन्धा, बैरा, विभिन्न समस्या भएकाहरूलाई प्रभुले रिस्टोर गर्नुभयो। ओके, सो प्रभुको महान सेवकाईमा जो जति व्यक्तिहरूले विश्वास गरे आए, उनीहरू सबैको लाइफ के भयो? तिनीहरूको लाइफ पुनर्स्थापित भयो। आज तपाईँको जीवन पनि पुनर्स्थापित हुन सक्छ if you believe in Christ, if you come to the King of Peace. शान्तिको राजा कहाँ तपाईँ आउनुभयो भने yes, he will change your destination, he will change your condition and he will change your situations. Hallelujah. परमेश्वरको राज्य ख्रिस्ट येशूद्वारा प्रबल हुनेछ। तर यो जब उहाँ दोस्रो पटक संसारमा आउनुहुनेछ त्यो चाहिँ अझ नयाँ गरी प्रबल हुनेछ। अनि त्योभन्दा पहिले जब येशू व्यक्तिगत रूपमा शारीरिक रूपमा आउनुभयो, यो चाहिँ केवल व्यक्तिगत रूपमा मात्रै हामी अनुभव गर्न सक्छौँ। जस्तै अब अहिले येशू ख्रिस्टको राज्य हाम्रो व्यक्तिगत जीवनमा आएको छ, पुरा संसारमा आएको छैन। अहिले पनि संसारमा शैतानको राज छ, शैतानले काम गर्दैछ। सो पहिलो येशूको जो व्यक्तिगत आगमन छ, शारीरिक रूपमा उहाँ जन्म लिएर आउनुभयो, त्योले चाहिँ हाम्रो व्यक्तिगत जीवनमा परिवर्तन ल्याउँछ, हाम्रो व्यक्तिगत जीवनलाई पुनर्स्थापित गर्छ। तर जब दोस्रो पटक उहाँ बादलमा देखा पर्नुहुन्छ, दोस्रो आगमन हुन्छ, त्यो समयमा चाहिँ के हुनेछ? पुरा संसारमा नै उहाँले राज गर्नुहुन्छ र पुरा संसारलाई नयाँ तुल्याउनुहुन्छ, पुरा संसारमा शान्ति छाउनेछ। हालेलुया। हामी त्यसैको आशामा छौँ। प्रभु चाँडै आउँदै हुनुहुन्छ अनि उहाँको आगमनमा सबै कुराहरू नयाँ हुनेछ। हो, न्यूनेस, एउटा नयाँपन त्यहाँ हामी देख्नेछौँ, किनभने प्रभुको राज्यमा पुरानो कुरा टिक्नेवाला छैन, चल्दैन। He makes everything new. Hallelujah. सबै कुरालाई उहाँ नयाँ बनाउनुहुनेछ। अनि चौथो आखिरी विषय हामी यो पुस्तकमा पाउँदछौँ, प्लिजिङ गड, परमेश्वरलाई खुसी पार्नु। ओके, अब यहाँ हामी देख्छौँ मिकाले प्रचार गरे कि मन्दिरमा गर्ने बलिदानले मात्र परमेश्वर खुसी हुनुहुन्न, तर उहाँको महान इच्छा हामीले विश्वासद्वारा ओके काममा हामीले प्रकट गर्नुपर्दछ। भनाइको अर्थ यही हो कि अन्धो भक्तिले, अन्धो धार्मिक कुराले प्रभु खुसी हुनुहुन्न। हाम्रो जीवनशैली कस्तो छ, it pleases God. How we live, It pleases God. Okay, हामी कसरी जिउँछौँ त्यसले प्रभुलाई खुसी पार्छ। हामी प्रभुको उपस्थितिमा आउँदा के गर्छौँ त्यसले मात्र खुसी पार्दैन। अब यही यहुदीहरूको कुरा गरौँ, उनीहरू मन्दिरमा आउँदाखेरि अति धार्मिक थिए, उनीहरू व्यवस्था पढ्ने कुरामा, सिकाउने कुरामा अति माहिर थिए, तर उनीहरूको व्यक्तिगत जीवनमा, उनीहरूको काममा सबै कुरा खराब थियो। त्यसकारण जो हाम्रो विश्वास छ त्यो चाहिँ काममा प्रकट हुनु पर्यो, एकले अर्कालाई प्रेम गर्नु पर्यो र उहाँमा आज्ञाकारी। यही तिनवटा कुरा हिजोको हामीले की भर्समा हेऱ्यौँ नि, के थियो तिनवटा कुरा भन्नुहोस् त? ठिकसित हिँड्नु, हैन, पहिलो कुरा ठिकसित हिँड्नु। दोस्रो चाहिँ कृपालाई प्रेम गर्नु, यानि कि भलाइको काम गर्नु अरू मानिसहरूको जीवनमा। अनि तेस्रो चाहिँ के छ? Walk humbly with your God, परमेश्वरसँग नम्रतामा हिँड्नु। यही हो हाम्रो जीवनबाट देखाउने भनेकै। हामी कति आराधना गर्छौँ केही फरक पर्दैन, हामी कति अन्य भाषामा प्रार्थना गर्छौँ केही फरक पर्दैन। केवल हामीले अन्य भाषा बोलेर मात्र प्रभु खुसी हुनुहुन्न। हामी कति उपवास बस्छौँ त्यसले पनि फरक पार्दैन प्रभुलाई खुसी पार्ने कुरामा। हो, यो सबै कुराको आफ्नो आफ्नो ठाउँमा महत्त्व छ, भूमिका छ, तर परमेश्वर यति कुराले मात्र खुसी हुन्। यो चाहिँ धार्मिक कुरा मात्रै भयो। तर याद गर्नुहोस्, जब हाम्रो धर्म या हामीले भित्र देखाएको जुन प्रभुप्रतिको समर्पण त काममा प्रकट हुन्छ, नम्रतामा हिँड्नु, प्रेम गरेर अरूलाई भलाइको काम गर्नु र प्रभुसँग हिँड्नु, यदि यो कुरा हाम्रो जीवनमा देखायो भने यी कुराहरूले मात्रै प्रभुलाई खुसी पार्न सक्छ। यही हो, तपाईँले फेरि एकचोटि पढ्नुहोला मिका 6:8 हाम्रो जीवनबाट प्रभु कति बेला खुसी हुनुहुन्छ? जब हाम्रो जीवन आराधकको जीवन बन्छ। केवल आराधनाले मात्र प्रभु खुसी हुनुहुन्न। We should be a worshipper, true worshipper. God doesn't want only worship, but He wants a worshipper. तपाई आराधना गर्ने व्यक्ति मात्रै हो कि तपाई आराधक हुनुहुन्छ? मेरो क्वेसन तपाईको लागि, सोच्नुहोस्। आराधना मात्र भनेको केवल चर्चमा भेला हुँदा या सङ्गतिमा भेला हुँदा गाउने अनि त्यो गर्ने एउटा पर्टिकुलर मोमेन्टलाई देखाउँछ। तर आराधक चाहिँ त्यो हो, ऊ 24 घण्टा आराधनाको जीवन जिउँछ। Hallelujah. That's the difference between worship or worshipper. So my prayer is, Lord, help me to be a true worshipper in every area of my life, in every minutes and seconds of my life. हामी हाम्रो काममा, परिवारमा, मण्डलीमा र छिमेकीमा जुन अघि माथि भनेको कुरा छ, जुन मिका 6:8 भनेका ती स्वभाव छ, ती कुरा देखायौँ भने मात्रै परमेश्वरलाई हामी खुसी पार्न सक्छौँ। हाम्रो काम गर्ने ठाउँमा कतिको हामीले प्रेम देखाउन सकेका छौँ, कतिको हामी त्यो ठाउँमा न्यायिक भएर हिँडेका छौँ, कतिको हामी प्रभुसँग हिँडेका छौँ, हाम्रो परिवारमा कतिको यो कुरा लागू हुन्छ, मण्डलीमा कतिको लागू हुन्छ, हाम्रो सोसाइटीमा, समुदायमा कतिको छिमेकमा यो कुरा लागू हुन्छ। यदि हामीले यो तीनवटा कुरा, नम्रतामा हिँड्नु, कृपालाई प्रेम गर्नु र के गर्नु, परमेश्वरसँग हिँड्नु, नम्र भएर हिँड्नु, ठिकसँग काम गर्नु, यो तीनवटा कुरालाई यदि हामीले देखाउन सक्यौँ यी एरियाहरूमा, परिवारमा, मण्डलीमा, छिमेकमा, हाम्रो काम गर्ने क्षेत्रमा भने बास प्रभु खुसी हुनुहुन्छ। अनि यही हो आराधकको जीवन चाहिँ। यही हो आराधना भनेकै। गाउनु, बजाउनु, कराउनु, चिच्याउनु मात्र आराधना होइन, त्यो एउटा पार्ट मात्रै हो। तपाईँ एउटा पार्ट त्यसमा चाहिँ सफल हुनुभयो, तर यता अरू कुरामा चुक्नुभयो, परिवारमै तपाईँको गडबडी छ, मण्डलीसँग तपाईँको कुनै राम्रो सम्बन्ध छैन, एकअर्कासँग तपाईँ मिल्नुहुन्न, पास्टरको आदर गर्नुहुन्न, पास्टरको अधीनमा बस्नुहुन्न, तपाईँ छिमेकमा झगडा गरेर बस्नुहुन्छ, आफ्नो काम गर्ने ठाउँमा तपाईँ इमान्दार हुनुहुन्न भने तपाईँले 15 मिनट गाउने आराधनाको गीतले प्रभु खुसी हुनुहुन्न। याद गर्नुहोस्। सो आजको क्लास निकै चुनौतीपूर्ण छ। प्रभु, यो वचन अनुसार जिउन मलाई सहायता गर्नुहोस्। प्रभु धन्यवाद। मिका 6:8 भने जस्तै ठिकसित काम गर्न हामीलाई सहायता गर्नुहोस्, कृपालाई प्रेम गर्न हामीलाई सिकाउनुहोस् र तपाईसँग विनम्र भएर हिँड्न सिकाउनुहोस्। प्रभु, हाम्रो जीवनमा, हामी परिवारमा हुँदा, हाम्रो काम गर्ने क्षेत्रमा, मण्डलीमा र हाम्रो समाजमा यी कुरा हामी देखाउन सकौँ। प्रभु, हामी केवल भक्ति गर्ने जीवन या धार्मिक जीवन होइन, तर हामी धर्मी बनेर जिउन चाहन्छौँ। धर्म गर्ने व्यक्तिहरू लाखौँ करोडौँ छँदैछन् संसारमा, तर हामीलाई त्यो फुस्रो धर्ममा होइन प्रभु, हामीलाई प्रभु हृदयबाट सत्यतामा एउटा धार्मिक व्यक्ति, एउटा धर्मी जस्तै बनेर जिउनलाई हामीलाई सिकाउनुहोस्। जस्तो तपाईँ ख्रिस्ट येशूले जिउनुभयो, त्यही लाइफ स्टाइल हामी पनि जिउन सकौँ। हामीलाई दिन प्रतिदिनको जीवनमा साँचो आराधक बनी जिउनलाई सिकाउनुहोस्। धन्यवाद प्रभु, यो वचन सिकाउनु भयो। महिमा र आदर प्रभु तपाईँलाई दिँदै माग्दछौँ बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सो प्रभुले आजको क्लासबाट यहाँहरू सबैलाई आशिष अगाडि बढ्नेछौँ। तबसम्मको लागि प्रभुले यहाँहरूलाई अनुग्रह गर्नुभएको होस्। यो मेसेजलाई, भिडियोलाई तपाईँले सेयर गर्नुहोस् अनि भोलि हामी फेरि भेट्नेछौँ। जय मसीह सबैजनालाई।